चाडपर्व नजिकिएसँगै मोबाइल खरिद गर्नेहरूको चहलपहल बजारमा बढेको छ। चालु आर्थिक वर्षको 2 महिनाभित्रै 6 अर्ब 70 करोड रुपियाँ बराबरका 4,54,000वटा मोबाइल आयात भएका छन्। यो गत वर्षको सोही अवधिको भन्दा धेरै हो। गत वर्षको भदौसम्म 5 अर्ब 36 करोड रुपियाँ बराबरका 3,66,000वटा मोबाइल आयात भएको थियो।
मोबाइलको व्यापार विगतभन्दा राम्रो त छ, केही राम्रा सिम्टम्सहरू हामी मार्केटमा देखेका छौँ। अब मोबाइल एउटा अति आवश्यक वस्तुमा पर्नेको कारणले मोबाइलको ओभरअल सेल घटेको छैन, सेल्स छ नै भन्नुपर्छ। अहिले अलिकति सोह्र श्राद्धले गरेर पनि अलिकति सेल्स घटेको छ, तर त्यो अब फेस्टिभल सिजन सुरु भइसकेपछि हाम्रो घटस्थापनादेखि चाहिँ नि एक से एक त्यो सेल्स बढ्छ। तर मुख्य कुरा हामीले अहिले अथोराइज मोबाइल आयातकर्ताहरूले फेस गरेको च्यालेन्ज चाहिँ नि ग्रे मोबाइल।
अर्थतन्त्रमा देखिएको सङ्कुचनका कारण गत वर्ष मोबाइलको व्यापार घटेको थियो। त्यति हुँदा पनि गत वर्षको दशैंमा मात्रै काठमाडौँको न्यू रोड स्थित ताम्राकार हाउसले मात्रै 15,000 सेट मोबाइल बिक्री गरेको थियो। यो वर्ष माग र आयात बढेकाले व्यापार बढ्ने दाबी व्यापारीको छ।
अरू व्यवसाय हेरी हाम्रो व्यवसाय राम्रो छ। तपाईँको राम्रो भएकोलाई हामीले नराम्रो भयो भन्न हुँदैन। अरू व्यवसायमा पनि हामीले बुझेका छौँ, अरू अरू व्यवसायभन्दा मोबाइल व्यवसाय त्यति तपाईँको खसेको छैन। पहिला तपाईँ मन्दीको सिजनमा नि 20-30% तपाईँको डाउन भयो होला, तर त्योभन्दा बढी तपाईँको डाउन भएन। आज के भयो भने ग्याजेट भनेको यस्तो भयो कि तपाईँको खाद्यान्न जस्तो भयो के हो, अरे अत्यावश्यक चिजमा तपाईँको मान्छेलाई अनिवार्य चाहियो। त्यही भएर ग्याजेटको व्यापार समग्र तपाईँले इम्पोर्टको डाटा हेर्दाखेरि नि बढेकै देखिन्छ, घटेको छैन।
मोबाइल प्रत्येक व्यक्तिका लागि अत्यावश्यक वस्तु भइसकेको छ। यसले पनि हरेक वर्ष मोबाइलको आयात बढ्दै गएको हो। मोबाइल प्रयोग गर्नेहरूको रोजाइ पनि परिवर्तन हुँदै गएको छ। विगतमा साधारण किसिमको मोबाइल प्रयोग गर्नेहरू अहिले ब्रान्डेड र स्मार्टफोन प्रयोग गर्न थालेका छन्। त्यति मात्रै नभएर सामाजिक सञ्जालको प्रभाव बढ्दै गएकाले राम्रो क्यामेरा भएको फोन खरिद गर्नेहरूको सङ्ख्या बढ्दो छ।
आफ्नो इन्ट्रेस्ट अनुसार भर पर्छ होइन। कता गेमिङ खेल्ने गेमिङ खेल्ने मोबाइल चाहियो, तर सोसियल मिडिया चलाउने सोसियल मिडिया चल्ने, रिल हेर्ने, टिकटक हेर्ने खाले चाहियो होइन। तर युजली के भने एकचोटि मोबाइल किनेपछि मान्छेले वर्ष दिन 2 वर्ष दिन चलोस् भन्ने टाइपको हुन्छ। अनि अहिले स्पेसली चाहिँ अहिले के भने सेल्फीको जमाना पनि हो।
जे छ त्यही मोबाइलमै छ। त्यसले गर्दा हामीले हरेक कुराको क्वालिटी, त्यसको स्पेस, त्यसको फोटो क्वालिटी, भिडियो क्वालिटी अथवा त्यसको लङ लाइफको लागि हामीले कुन कम्पनीको कस्तो अब कति जिबी भएको त्यो पनि हेर्नुपर्ने हुन्छ।
अहिले 16 श्राद्ध चलिरहेको छ। यस्तो बेला खासै व्यापार नहुने विगतको अनुभव छ। तर बजारमा देखिएको चहलपहलले यस वर्ष व्यापार बढ्ने अपेक्षामा व्यापारी छन्। व्यापार बढाउन मोबाइल कम्पनी र व्यापारी आफैले पनि विभिन्न अफर सार्वजनिक गरेका छन्।
यस वर्ष खासै सुरु भइसकेको छैन, अब सुरु हुने आशामा हो। जे होस् चहलपहल अलिअलि बढिरहेछ।
कसैलाई क्यामेरा चाहिन्छ, कसैलाई ब्रान्ड नेम चाहिन्छ, जस्तै आइफोन अब यताउति देखाउनको लागि ब्रान्ड नेम, कसैलाई फिचर्स, अब कोही कोही चाहिँ तपाईँको युथहरूलाई गेमिङ बढी खोजिरहेको हुन्छ। अब तपाईँको नर्मली लो बजेटको फोनहरू खोज्नेलाई चाहिँ तपाईँको अलिकति बलियो खालको लङ टर्म युजको लागि चाहिरहेको हुन्छ। डिमान्डहरू कस्टमर अनुसार फरक फरक नै हुन्छ।
पहिलाको जस्तो लकडाउनभन्दा अगाडिको जस्तो राम्रो चाहिँ छैन। लकडाउन पछि त अहिले खासै त्यस्तो छैन। त्यस्तो छैन पनि भन्न मिल्दैन, ठिकै धेरै भयो पनि भन्न मिलेन। जे होस् कारोबार चलिरहेछ, चलाउनै पर्यो अगाडि।
ग्राहकले चाहिँ बढी भनेको तपाईँको क्यामेरा, त्यो पछिबाट गएर एक्स्ट्रा फिचर्सहरू जस्तो कि एआई क्यामेरा भयो तपाईँको, अनि प्रोसेसर, गेमिङवाला। सायद अहिलेका बच्चाहरू चाहिँ अब गेमिङमा बढी रुचि गर्ने भएर होलान्, गेमिङवाला फोन भयो भने चाहिँ बढी एकदम बढी गइरहेको छ।
व्यक्तिको स्वभाव, बजेट र उमेर अनुसार एउटै छानामुनि पनि फरक फरक विशेषता भएका मोबाइल पाइन थालेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ।